केन्द्र सरकारले प्रदेशलाई अधिकार नदिएको भन्दै प्रदेशहरूले गुनासो गरिरहेका हुन्छन्। प्रदेशलाई अधिकारबाट विमुख गरिएको भन्दै प्रदेश कतिपय प्रदेश सरकारले धर्ना दिनेसम्मको काम गरे भने केन्द्र सरकार समक्ष डेलिगेसन पनि गए। सत्तारूढ दल कंग्रेस, एमाले तथा विपक्षी दल माओवादी समेतको विगत प्रदेश सरकारले आफूहरूलाई अधिकारबाट वञ्चित गराएको भन्दै आलोचना गर्ने गरेका थिए। प्रदेशलाई निकम्मा बनाइएको कारण आम नागरिकले पनि प्रदेशको औचित्यमाथि प्रश्न उठाउने गरेका छन्। प्रदेशको अधिकारको माग गर्दै सबैभन्दा बढी मधेस सरकारले संघ सरकारको आलोचना गरेको छ। मंगलबार मधेसको प्रदेशसभा बैठकमा ओलीले प्रदेशको मुद्दाको विषयमा बोल्ने अपेक्षा गरिएको थियो, तर प्रधानमन्त्री ओलीले प्रदेशको मुद्दालाई भन्दा केन्द्रको सत्ता समीकरणमा समय खर्चिए।
यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै दुई तिहाई त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँ।
कर्मचारी छनौटदेखि प्रदेश सुरक्षाका विषयमा संघ सरकारले अधिकार प्रत्यायोजन नगरेको गुनासो प्रदेशहरूको रहँदै आएको छ। संघ सरकारलाई झकझकाउन सबै प्रदेश सरकारले सामूहिक रूपमा काठमाडौँमा आएर पनि दबाब दिएका थिए। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले पटक पटक संघीय सरकारको ध्यानाकर्षण गराउने काम पनि गरे। पछिल्लो समय प्रदेशका संसदमा प्रधानमन्त्री ओलीले सम्बोधन गरे पनि प्रदेशले उठाउँदै आएका ती मुद्दामा मौन रहेका छन्। यसअघि जस्तै मंगलबारको मधेस प्रदेशसभाको बैठकमा पनि ओलीले प्रदेशको अधिकारको विषयमा केही बोलेनन्। बरु उनले पछिल्लो समय चर्कदै गएको राजावादी आन्दोलनलाई कटाक्ष गर्न भ्याए। चुनावमा जान नसक्ने एउटा पक्षले मुलुकमा अराजकता, हिंसा भड्काउन खोजेको ओलीले आरोप लगाए।
जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो, यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ।
प्रदेशको न कर्मचारी न प्रहरी मुलुक संघीयताको कार्यान्वयनमा गएको वर्षौं भइसक्यो, तर अहिलेसम्म पनि प्रदेशले आफ्नै कर्मचारी पाउन सकेको छैन। सुरक्षाको अवस्था पनि केन्द्र सरकारसँगै परनिर्भर छ। प्रदेशलाई आफ्नै अधिकार र प्रहरी उपलब्ध गराउन सरकारले आनाकानी गर्दै आएको छ। संविधानको धारा 268मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको व्यवस्था छ, जसको उपधारा 2मा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी रहने उल्लेख छ। तर अहिलेसम्म प्रदेशले प्रहरी समेत पाएको छैन। जिल्लाका सिडिओहरूको नियुक्ति सरुवा बढुवादेखि पालिका प्रमुख प्रशासकीय अधिकृत समेत केन्द्रबाटै परिचालन हुने गरेका छन्। त्यसैले आवश्यक कानुन बनाएर समन्वय गर्न जरुरी छ। सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने भनी नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। तर संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार दिन नेताहरूले आनाकानी गरिरहेका छन्। त्यसैले एकले अर्कोलाई धारे हात लगाउने होइन, संघीयतालाई बलियो बनाउने र संघीयताको आवश्यकताको बोध गराउनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।